हामी सीतासँग पनि माफी माग्छौँ बाबु। हिँड्नु जाऊ, त्योसँग गएर माफी मागौँ।
कुन मुखले माफी माग्नुहुन्छ?
दर्शकबिन, सीता सिरियलमा भने सृष्टि र सृष्टिका आमाको त्यो गलत बुझाइले सिङ्गो घर परिवारलाई नै कसरी कमजोर बनाएको छ त दर्शकबिन? के सीता र जगत अब घर फर्कदैनन्? अनि आउने भाग आजको 147 कस्तो भएर आउला? जगत र सीताको त्यो असल प्रेम जसले एउटा उदाहरण स्वरूप र प्रेरणादायकका रूपमा लिन सकिन्छ। कथामा भने निकै रोचक दृश्यहरू देखिन्छन्। यहाँ कि जगतले आज सीतालाई गरेको त्यो प्रेम अतुलनीय छ र कसैका लागि प्रेरणादायक पनि भन्न सक्दछ। कथामा जसरी जगत र सीताको प्रेम बलियो हुँदै गर्दा घर परिवार भने कमजोर हुँदै गएको छ। यसको मुख्य कारण भने सृष्टि र सृष्टिका आमाको त्यो कमजोर र गलत नियतिले मात्र बनाएको। आज कहिले पनि मदिरा सेवन नगरेका जगतका बुवाले आज मदिरा सेवन गर्न पुगेका छन्, तैपनि कमलाको त्यो भट्टी पसलमा गएर आजको त्यो स्थिति निम्त्याउनुको मुख्य कारण भने सृष्टि र सृष्टिकी आमाकै रहेको छ। दर्शकबिन, यो गत भाग 146 मा हुँदै गर्दा भने आउने भाग 147 कस्तो होला त? आउनुहोस्, केही पूर्व अनुमानयोग्य र रिभ्यू एपिसोडमा कुरा गरौँ। कथामा भने जगत र सीता जो आज लामो समय पश्चात एक भएका छन्, किनकि सीता र जगतको प्रेममाथि दुश्मनहरूको आँखा लागेको थियो, जसको कारणले गर्दा उनीहरूको प्रेमले जीवन्तता पाउन सकेको थिएन। आज जगतको त्यो असल बुझाइले सीता र जगतको प्रेमले जीवन्तता पाएको छ र जसले गर्दा आम दर्शकहरूको माझमा खुसी निम्ति आएको छ। र त्यसका साथै अर्कोतर्फ भने यो जगत र सीताको प्रेम बलियो हुँदै गर्दा भने सृष्टि र सृष्टिका आमाको त्यो गलत बुझाइले आज घर परिवारलाई कमजोर बनाएको छ। घर निकै समृद्ध र सुसंस्कृत थियो, त्यसको मुख्य कारण र त्यसको पहिलो श्रेय भने सीतालाई नै जान्छ, किनकि त्यो घरको एउटा असल र सरस्वतीको रूपमा एउटा चाल र व्यवहार गरिरहेकी सीताले जुन रूपमा त्यो घरलाई अगाडि बढाइरहेकी थिइन्, तर सोही बमोजिम ती घरका सम्पूर्ण सदस्यको बुझाइ सकारात्मक हुन सकेन र जसको कारणले गर्दा आज त्यो स्थिति भएको हो। अर्कोतर्फ भने अनु र रमेश जसको प्रेम पनि निकै प्रेरणादायक नै देखिन्छ, किनकि उनीहरूले कथामा जसरी देखाए बमोजिम उनीहरूले प्रेमलाई यसरी परिभाषित गर्न खोजेका छन् कि प्रेम वास्तवमा एउटा दुई लिङ्ग बीचको समायोजन मात्र नभएर असल जीवनको मार्ग पनि हो भन्ने कुरालाई यहाँ जोड दिन सकिन्छ। शैलेश खत्री र सुमिता थापा लगायत विभिन्न कलाकारहरूको निर्देशन र निर्माणमा रहेको यो सीता सिरियल जसले आम दर्शकहरूका माझमा व्यापक रूपमा खुसी प्रदान गरिरहेको छ। त्यसका साथै अबका दिनमा सीता सिरियल निकै रोचक बन्नेछ र यसका साथै हामीले पनि आजको भाग 147 निकै रोचकताका साथ पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ र जगत र सीता पक्कै पनि घर फर्किनु पर्दछ, किनकि सृष्टि र सृष्टिका आमाको त्यो गलत बुझाइलाई मात्र एकात्मक ढङ्गले हेरियो भने त्यो प्रेम पूर्णता हुन सक्दैन, किनकि त्यो घरको असल जिम्मेवार कसले वहन गरिदिने दर्शकबिन। त्यसकारण जगत र सीता घर फर्किनु पर्दछ भन्ने मलाई लागेको छ।